साथीहरूलाई र राजनीतिक दलका प्रतिनिधिहरूलाई अवगत छ कि छैन, यो निर्वाचन आचार संहिता यहाँहरूका राजनीतिक दलका प्रतिनिधि र प्रमुखहरू बसेर बनाएको दस्तावेज हो, पहिलो कुरो। र दोस्रो कुरो, यो निर्वाचन हुनभन्दा अगाडि हामीले पूर्व प्रधानमन्त्रीज्यूहरू सबै, अहिलेको बालवाला प्रधानमन्त्रीज्यू सबैलाई डाकेर हामी आचार संहिताको पूर्ण पालना गराउँछौँ, गर्छौँ र गराउँछौँ भन्ने प्रतिबद्धता पत्रमा सही गरेको कपी हामी कहाँ छ निर्वाचन आयोगमा। अब त्यस्तो दलहरूले जसले आचार संहिता पालना गर्छौँ भनेर प्रतिबद्धता सबैले गर्नुभएको छ र यति आचार संहिता हामीले पालना गर्ने हो भनेर आफै बनाएको कुरो हो। अब यहाँले भन्नुहोस्, यो देखाउने दाँत हो कि लुकाउने दाँत हो? यसमा चाहिँ मैले अचम्म के मानेको छु भने कि त सम्बन्धित पार्टीले आचार संहिता हामीले बनाएको हो, तपाईँहरूले पालना गर्नुपर्छ भनेर आफ्नो जिल्ला स्तरलाई निर्देशन दिएको छैन, अथवा सम्बन्धित पोलिटिकल राजनीतिक दललाई र पत्रकार साथीहरूलाई यो आचार संहिता निर्वाचन आयोगले मात्रै बनाएको हो भन्ने लागेको छ। यसमा कन्फ्युजन छ के, एउटा कुरो। दोस्रो कुरो म के भन्छु भनेदेखि चाहिँ मैले त धेरै ठाउँ आह्वान पनि गरेको छु। एउटा साथीले, पत्रकार साथीले भन्नुभयो, यो जुन आचार संहिता विपरीतका कुराहरू उहाँहरूले हटाउनुहुन्न भनेदेखि पत्रकार सम्मेलन गरेरै उहाँलाई चाहिँ अलिकति जानकारी गराउनु पर्यो, यस्तो गर्यो भनेर भन्नुभयो। तर मैले त स्थानीय तहको निर्वाचनमा पनि म यसरी यहाँ आएर यहाँ पनि मिटिङ गरेका थिएँ र सबै जिल्ला सदरमुकाममा पुग्दा मैले के आह्वान गरेका थिएँ भने जुन दलले आचार संहिता पालना गर्दैन त्यसलाई मत नहालौँ भनेर सार्वजनिक रूपमा अपिल गरौँ भनेको छु मैले त। जसले आफूले बनाएको र आफूले प्रतिबद्धता व्यक्त गरेको कुरो राजनीतिक पार्टीले पालना गर्दैन, त्यस्तो राजनीतिक दल सरकारमा गएर त्यसले ऐन कानुन बनाउने, त्यसले सरकार कसरी चलाउला? तपाईँहरू सोच्नुहोस् त, त्यो त सम्भवै छैन नि। त्यसले गर्दा र धेरै यो जिल्लाको पत्रकार मित्रहरूले भन्नुहोला पछि थाहा छैन, र धेरै जसो अधिकतम जिल्लामा के भन्छन् भन्दाखेरि आचार संहिता भनेको काले काले मिलेर खाउँ भाले हो राजनीतिक दलहरूको भनेर पनि भन्छन् साथीहरूले मलाई कतिपय जिल्लामा जाँदाखेरि। त्यसले यो लज्जाको विषय हुनुपर्ने हो सबैलाई। यो आफूले म पालना गर्छु भनेको कुरो, प्रतिबद्धता गरेको कुरो पालना नहुने भनेको चाहिँ कुरो लज्जाको विषय हो। र अर्को कुरो म के भन्छु भने राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई पनिसमेन्ट गर्ने चाहिँ निर्वाचन आयोगले होइन, भोलि जनताले हो। यो देशको सार्वभौम भनेको जनता हुन् र भोलि त्यो राजनीतिक दल त्यस्तो छ भनेदेखि जनताले नै त्यसलाई चाहिँ मत नदिएर सजाय गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ यसमा। अब जहाँसम्म अब हुन त मुख्य निर्वाचन अधिकृत श्रीमानले यो कर्मचारीको कुरो भन्नुभयो, के भयो भने स्थानीय तहको निर्वाचनमा कुनै पार्टीले, अमुक पार्टीले कहीँ हार्यो भने हामीलाई कस्तो खालको रिपोर्टिङ भयो त भन्दाखेरि मुख्य निर्वाचन अधिकृत र सिडिओ मिलेर सबै आफ्ना प्यानलका पठाएछन् मतदान अधिकृत र सहायक मतदान अधिकृत, त्यही भएर हारियो। भनेपछि हामीले के सोच्यौँ भने यसलाई निर्वाचनमा न्युट्रालिटी अपनाउनको लागि चाहिँ यो चाहिँ ऱ्यान्डम स्याम्पलिङ मेथड गरौँ भनेर हामीले त्यो ड्राफ्ट गरेको मैले हो। कसरी कहाँ निर्वाचन के अरे मतदान केन्द्रको नाम लेख्ने, मतदान अधिकृतको नाम लेख्ने, छुट्टा छुट्टै राख्ने, हल्लाउने र त्यसलाई निर्वाचन अधिकृतको कार्यालयको सहयोगीले झिक्ने र त्यसलाई तिनजना मिलेर प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृत र हाम्रो जिल्ला निर्वाचन कार्यालयको अधिकृत बसेर त्यसलाई रेकर्ड गर्दै जाने। र त्यस्तै कुनै चाहिँ परेछ, अहिले श्रीमानले भने जस्तै ट्रेड युनियनको परेछ झुकिएर त्यस्तो केही चेन्ज गर्नु पऱ्यो भने।